विकसित मुलुकमा नागरिकलाई राज्यका प्रमुख प्रशासनिक केन्द्रसम्मको पहुँचका साथै सूचना लिन र दिनमा रोकटोक लगाइँदैन। तर नेपालमा भने सुरक्षाको न्युमा नागरिकलाई राज्यका विभिन्न निकायसम्मको पहुँचमै बन्देज लगाइएको छ। सिंहदरबार होस् वा संसद भवनमा सर्वसाधारणलाई सहज प्रवेशको अधिकारबाट वञ्चित गरिएको छ।
नेपाली नागरिकहरूलाई सहज रूपमा प्रवेश दिइँदैन र त्यहाँ अनुमति लिएर मात्रै त्यहाँ प्रवेश को पास लिएर मात्रै जाने व्यवस्था छ। यो चाहिँ लोकतन्त्रको लागि एउटा नसुहाउने एउटा परिस्थिति हो।
राज्यको प्रमुख प्रशासनिक केन्द्रको सुरक्षा गर्ने दायित्व सरकारको हो। त्यसैले सुरक्षालाई कारण बनाएर प्रवेश नदिनु नागरिकको नैसर्गिक अधिकारमाथिको हनन हो। यसैगरी सूचनाका लागि समेत नागरिकले पटक पटक ताकेता गर्नुपर्ने अवस्था छ।
सिंहदरबारभित्र रहेका कुनै पनि कार्यालयमा रहेका सूचना माग्ने र प्राप्त गर्ने नेपाली नागरिकको हक छ। त्यसकारण नेपाली नागरिक त्यसरी सूचना माग्न जाने नेपाली नागरिकलाई कानुन र संविधान बमोजिम रोक्न, व्यवधान पुर्याउन पाइँदैन।
सूचनाको अधिकारका लागि कार्यरत फ्रिडम फोरम भने आयोगको तर्कसँग सहमत छैन। आयोगको काम ताकेता गर्ने मात्र होइन, कार्यान्वयन गरिएन भने मुख्य सचिवलाई दण्डित गराउने सम्मको अधिकार छ। उसले त्यो कदम चाल्न सके तत्काल कार्यान्वयन हुने फ्रिडम फोरमको भनाइ छ।
र नागरिकको आम पहुँचमै यसले चाहिँ बाधा दिएको हुनाले नागरिकको एउटा सूचनाको हकको पनि त्यहाँ चाहिँ अपमान हुन पुग्यो र नागरिकको पहुँचलाई रोकियो भनेर राष्ट्रिय सूचना आयोगमा पनि हामीले उजुरी गऱ्यौँ र राष्ट्रिय सूचना आयोगले खोल भनेर आदेश पनि दियो, तर पनि सरकारले टेरिरहेको अवस्था छैन।
संसार डिजिटल प्रणालीमा गइसकेको छ। सुरक्षाको दृष्टिले हेर्ने हो भने मुख्य प्रवेशद्वारमा विभिन्न किसिमका सुरक्षा सम्बन्धी उपकरणको व्यवस्था गर्न सकिन्छ। विडम्बना, सिंहदरबारको प्रवेश पास डेस्क समेत अहिलेसम्म हस्तलिखितका आधारमा चलिरहेको छ, जसका कारण सिंहदरबार प्रवेशका लागि घन्टौं कुर्नुपर्ने बाध्यता छ। उता सरोकारवालाले भने सूचनाका लागि नागरिकलाई निर्बाध रूपमा प्रवेश दिइरहेको दावी गर्छ।
अन्य मन्त्रालयले आफ्नो आफ्नो हिसाबमा पनि पास वितरण गरेको अवस्था छ, हैन। त्यसैले अब अहिलेको सन्दर्भमा सबै निकायले सेवाग्राहीलाई, हैन, त्यसअनुरूप पास वितरण गरेको अवस्था छ।
संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम प्रत्येक नागरिकले सूचना माग्न वा प्राप्त गर्ने मौलिक अधिकारको व्यवस्था गरेको छ। तर यो व्यवस्थालाई कागजमा मात्र सीमित भने राख्नुहुन्न। क्यामेरामा मनोज खड्काका साथ लालकुमार मोक्तान, काठमाडौँ।